सम्पूर्ण महानुभावगणलाई हार्दिक अभिवादन टक्राउँदै, दुईवटा विवादले यो केही दुई दिन तिन दिन निकै अन्यलता अनि निकै विभ्रान्ति सिर्जना भएपछि सरकारी स्तरमा अनि राजनीतिक स्तरमा अनि निर्वाचितहरूको स्तरमा जुन एउटा एक्सर्साइज गर्नु पर्यो, एउटा अभ्यास गर्नु पर्यो, त्यसको फलस्वरूप पहिले रासिन काटिएको र झन्डै झन्डै कालिम्पोङमा 38-39 हजारको रासिन अचानक काटिएको जुन चाहिँ घटनामा सार्वजनिक भयो। त्यसपछि बिचमा 2 दिन छुट्टी परेकोले गर्दाखेरि आधिकारिक रूपमा सरकारी स्तरमा कुनै प्रकारको हामीले जोगाजोग गर्न सम्भव थिएन र सोझै हामीले निर्वाचित प्रतिनिधिहरूसँग सम्पर्क गरेर विभिन्न स्तरमा, पार्टीको स्तरमा, पार्टीको जिल्ला स्तरमा अनि पार्टीको प्रतिनिधिहरूको स्तरमा तीन निर्वाचित विधायक र विशेष गरी सांसद महोदयलाई पत्राचार गरेपछि यहाँको वस्तुस्थितिलाई अवलोकन गरेर जुन डिलिट भएको 38,000 कालेबुङको 38,000 गर्दा दार्जिलिङ जिल्लाको 1.5 लाख, लगभग 1.5 लाख लाभार्थीहरूको नाम पुनः स्थापित गरेको अनि डिलिटेड भएको थिएन, डिएक्टिभेट मात्रै भएको हुनाले गर्दा एक्टिभेट गर्यो भन्ने आधिकारिक खबर पनि हामीले पाइसकेपछि विशेष गरी सांसद महोदय जसको शीघ्रताले अनि ती निर्वाचित विधायकहरू जो अहिले कलकत्तामा अहिले पनि खाद्य भवनमा मन्त्री महोदयसँग विचार विमर्श गरिरहनु भएको छ, किनभने यो अहिले के भएर डिएक्टिभेट भएको थियो अनि कुन कारणहरू होला जुन कारणले गर्दा डिएक्टिभेट भएको थियो, अहिले त एक्टिभेट गरिएको छ, तर यसलाई स्थायी रूपमा सक्रिय राख्नको निम्ति विशेष पहल गर्नको निम्ति उहाँहरू विचार विमर्श गरिरहेका छन्। र जुन लाइटनिङ स्पिड भन्छौँ हामी, प्रकाशको गतिमा जुन काम भयो, विशेष गरी मुख्यमन्त्री महोदय शुभेन्दु अधिकारीज्यू स्वयं यसमा सक्रिय रूपमा सहभागी हुनुभई उहाँले आधिकारिक अध्यादेश पनि जारी गर्नुभएकोमा हामी सांसद लगायत मुख्यमन्त्री महोदय लगायत निर्वाचित प्रतिनिधिहरूलाई कालेबुङको तर्फबाट, विशेष गरी दार्जिलिङ अनि यो पहाडको तर्फबाट हार्दिक धन्यवाद। उहाँहरूको यो सक्रियता, उहाँहरूको यो पहाडपट्टिको जुन चाहिँ माया प्रेम र जनसरकारको जुन एउटा भावना छ त्यो सधैँ यथावत रहोस् भन्ने आशा गर्दै पुनः एकचोटि अभिवादन टक्राउँदछु। दोस्रो विवाद पनि फेरि जहिले पनि हामी देख्छौँ, भानु जयन्ती भाषा दिवसको छेउछाउमा भाषालाई लिएर केही न केही विवाद हुने गर्छ। सरकारी एउटा अध्यादेशमा बङ्गला भाषालाई पनि अनिवार्य रूपमा प्रयोग गरिनुपर्छ भन्ने कुरा लिएर सांसद महोदयले गाली पनि खाएको र अहिले हाम्रो एउटी चेलीले अर्की चेलीलाई जवाब पनि दिनु पर्ने बाध्यता आएको पनि हामीले देख्नमा सुन्नमा आयो। र सो विवादलाई पनि संज्ञानमा लिएर आधिकारिक रूपमा जब पत्राचार गरियो, विशेष गरी सांसद महोदयको तर्फबाट, अनि शुभेन्दु अधिकारी महोदय माननीय मुख्यमन्त्रीले आफ्नै कार्यालयको तर्फबाट आफ्नै एउटा अध्यादेश जारी गरेर समावेशी सुशासनप्रति उहाँको प्रतिबद्धता अनि सरकारी कामकाजमा नेपाली भाषाको आधिकारिक मान्यता तथा प्रभावकारी कार्यान्वयनको निम्ति जुन सुनिश्चित गर्ने आवश्यक कदमहरू सक्रिय रूपमा उठाइनेछ भनेर जुन उहाँले अधिसूचना जारी गर्नुभयो, उहाँलाई पनि नेपाली भाषा आन्दोलन र दीर्घ आन्दोलनपछि शहीदसम्म भएको इतिहाससँग बाँचेको नेपाली भाषा, जुन भाषाको आन्दोलन एउटा दीर्घ आन्दोलनपछि एका समग्रमा नेपाली भाषी जनसमुदाय जोडिएका थिए, उहाँहरूको जनभावनाको कदर गरिदिनु भएकोमा हामी हार्दिक हार्दिक अभिवादन अनि उहाँको पहाडप्रतिको दृष्टिकोण यस्तै नै सङ्लो र सक्रिय रहोस् भन्ने आशा पनि गर्दछौँ।
Renowned government security company Abu धाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।